प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँ बराबरका दुई राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। विदेश मन्त्री एस जयशंकरले हिजो नयाँ दिल्लीमा दक्षिण कोरियाका विदेश मन्त्री चो ह्युनसँग भेटवार्ता गर्नुभयो। चीनका विदेश मन्त्री वाङ यी दुई दिने भ्रमणमा भोलि भारत आइपुग्नुहुँदैछ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले मेक इन इण्डियाको सफलताका कारण एक दशकमा इलेक्ट्रोनिक्स उत्पादन 31 अर्ब डलरबाट बढेर 133 अर्ब डलर पुगेको बताउनु भएको छ। अनि भारतकी तान्या हेमन्तले साइपान इन्टरनेशनल ब्याडमिन्टन प्रतियोगिताको महिला एकल उपाधि जितेकी छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँ बराबरका दुई राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। यसमा द्वारका एक्सप्रेसवेको दिल्ली खण्ड र शहरी विस्तार मार्ग UER समावेश छन्। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले भन्नुभएको छ, सरकार दिल्लीमा पूर्वाधार विकास गरेर नागरिकहरूको जीवन स्तर सुधार गर्न प्रतिबद्ध छ। यी परियोजनाहरू राष्ट्रिय राजधानीमा भीड़भाड़ कम गर्न विकास गरिएको हो। श्री मोदीले उद्घाटनमा जनसमूहलाई पनि सम्बोधन गर्नुहुनेछ। द्वारका एक्सप्रेसवेको 10 किलोमिटर भन्दा लामो दिल्ली खण्डको निर्माणले यशोभूमि, दिल्ली मेट्रोको ब्लू अनि अरेन्ज लाइनहरू, आगामी बिजवासन रेलवे स्टेशन र द्वारका क्लस्टर बस डिपो बीचको आवागमनलाई सहज बनाउनेछ। UER 2 ले अलीपुरबाट दिल्लीको मित्री र बाहिरी रिङ रोडहरू साथै मुकरबा चौक, धौला कुआन र राष्ट्रिय राजमार्ग 9 सम्मको ट्राफिक आवागमनलाई सहज बनाउनेछ।
प्रधानमन्त्री कार्यालय ने कहा है कि ये परियोजनाएं राष्ट्रीय राजधानी में भीड़ भाड़ कम करने के लिए विकसित की गई हैं। इसका उद्देश्य दिल्ली और आसपास के इलाकों में संपर्क में उल्लेखनीय सुधार, यात्रा समय में कमी और यातायात को सुगम बनाना। प्रधानमंत्री कार्यालय ने कहा है कि ये परियोजनाएं राष्ट्रीय राजधानी में भीड़ भाड़ कम करने के लिए विकसित की गई हैं। इसका उद्देश्य दिल्ली और आसपास के इलाकों में संपर्क में उल्लेखनीय सुधार, यात्रा समय में कमी और यातायात को सुगम बनाना है। इस अवसर पर श्री मोदी उपस्थित जनसमूह को संबोधित भी करेंगे। द्वारका एक्सप्रेसवे के 10 किलोमीटर से अधिक लंबे दिल्ली खंड का निर्माण 5,360 करोड़ रुपए की लागत से किया गया है। ये खंड यशोभूमि, दिल्ली मेट्रो की ब्लू और ऑरेंज लाइनों, आगामी बिजवासन रेलवे स्टेशन तथा द्वारका क्लस्टर बस डिपो को मल्टी मॉडल कनेक्टिविटी प्रदान करेगा।
विदेश मन्त्री एस जयशंकरले हिजो नयाँ दिल्लीमा दक्षिण कोरियाका विदेश मन्त्री चो ह्युनसँग भेटवार्ता गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले दुई पक्षले व्यापार, उत्पादन, समुद्री र जनता जनता आदान प्रदान लगायत विभिन्न क्षेत्रमा सहयोग बढ़ाउने तरिकाहरूबारे छलफल गरेको बताउनुभयो। दुई नेताहरूले यान्त्रिक मेधा, सेमिकण्डक्टर, स्वच्छ ऊर्जा, रक्षा, हिन्द प्रशान्त क्षेत्र र वर्तमान वैश्विक घटनाक्रमहरू क्षेत्र र वर्तमान विश्वव्यापी विकासहरूबारे पनि छलफल गर्नुभयो। यो वर्ष दुई देशहरू बीचको विशेष रणनैतिक साझेदारीको 10औं वार्षिक उत्सव पनि हो। श्री चो ह्युनले आतंकवादको मुद्दामा दक्षिण कोरियाको अडान धेरै कड़ा रहेको बताउनुभयो। पहलगाम आतंकवादी आक्रमणको बारेमा श्री ह्युनले दक्षिण कोरिया कुनै पनि प्रकारको आतंकवादी आक्रमणको विरूद्धमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, दक्षिण कोरिया भारत सरकार र भारतका जनताको साथमा उभिएको छ। चीनका विदेश मन्त्री वाङ यी दुई दिने भ्रमणमा भोलि भारत आइपुग्नु हुँदैछ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलको निमन्त्रणामा उहाँको भ्रमण हुन लागेको हो। श्री वाङ यीले भारत चीन सीमा मुद्दामा 24औं चरणको विशेष प्रतिनिधि स्तरको वार्तामा श्री डोवलसँग भाग लिनुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले चीनिया विदेश मन्त्रीसँग पनि वार्ता गर्नुहुनेछ। भारतीय जनता पार्टी संसदीय बोर्डको बैठक आज नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा बस्दैछ। यसमा उपराष्ट्रपति चुनावका लागि उम्मेद्वारको बारेमा छलफल हुन सक्छ। सत्तारूढ़ राष्ट्रिय लोकतान्त्रिक गठबन्धनका नेताहरूले सर्वसम्मतिले प्रधानमन्त्री नरेन्द्र मोदी अनि भाजपा अध्यक्ष जगत प्रकाश नड्डालाई उपराष्ट्रपति पदको उम्मेद्वार छनौट गर्न अधिकार दिने प्रस्ताव पारित गरेका छन्। उपराष्ट्रपति चुनावका लागि बिहिबारसम्म मनोनयन दर्ता गर्न सकिनेछ। चुनाव 9 सेप्टेम्बरको दिन हुनेछ। श्री जगदीप धनखड़को राजीनामाका कारण यो चुनाव भइरहेको छ। नेपालका विदेश सचिव अमृत बहादुर राईको निमन्त्रणामा विदेश सचिव विक्रम मिश्री आजदेखि नेपालको दुई दिने भ्रमणमा जानुहुँदैछ। भारत अनि नेपालबीच बलियो मैत्रीपूर्ण सम्बन्ध छ। हालैका वर्षहरूमा दुई देशबीच विभिन्न क्षेत्रमा सहयोग उल्लेखनीय रूपमा बढ़ेको छ। विदेश मन्त्रालयले भारतले आफ्नो छिमेकी प्रथम नीति अन्तर्गत नेपालसँगको सम्बन्धलाई प्राथमिकता दिने बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा भारतको इलेक्ट्रोनिक्स निर्यात गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 47% भन्दा बढ़ीले बढ़ेको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सामाजिक सञ्जाल पोस्टमा मेक इन इण्डियाको सफलताको कारण विगत एक दशकमा इलेक्ट्रोनिक्स उत्पादन 31 अर्ब डलरबाट बढ़ेर 133 अर्ब डलर पुगेको बताउनु भएको छ। श्री गोयलले भन्नुभयो, सरकारले भारतलाई उत्पादन क्षेत्रमा आत्मनिर्भर बनाउन धेरै प्रयास गरेको छ। फलस्वरूप भारतमा मोबाइल उत्पादन एकाईहरूको संख्या 300 भन्दा बढ़ी पुगेको छ, जबकि 2014मा तिनीहरूको संख्या केवल 2 मात्र थियो। उहाँले भन्नुभयो, भारत अब मोबाइल आयातकर्ता होइन तर विश्वको दोस्रो ठूलो मोबाइल फोन निर्माता बनेको छ। श्री गोयलले भन्नुभयो, इलेक्ट्रोनिक्स क्षेत्रमा धेरै रोजगारीका अवसरहरू सृजना भएका छन्। भारतका अन्तरिक्ष यात्री समूह क्याप्टन शुभांशु शुक्लाको दिल्ली अन्तर्राष्ट्रिय विमानस्थलमा आगमनमा न्यानो स्वागत गरिएको थियो। आइतबार बिहान उहाँलाई केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंह, दिल्लीका मुख्यमन्त्री रेखा गुप्ता अनि इसरोका अध्यक्ष डाक्टर भी नारायणनले विमानस्थलमा न्यानो स्वागत गरेका थिए। उहाँको स्वागत गर्न उनकी श्रीमती र छोरा पनि उपस्थित थिए। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन भ्रमण गर्ने पहिलो भारतीयको रूपमा इतिहास रचेपछि शुभांशु शुक्लाले आफ्नो अभूतपूर्व मिशनको भौतिक मागहरूबाट मुक्त हुन संयुक्त राज्य अमेरिकामा पुनर्वास कार्यक्रम गरे। उहाँले यस वर्ष 25 जूनमा फ्लोरिडाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको नासाको एक्जियम 4 मिशनको सञ्चालन गर्नुभएको थियो। यस मिशनको क्रममा शुक्लाले अन्तरिक्षमा वैज्ञानिक अनुसन्धानलाई अगाडि बढ़ाउने उद्देश्यले अभूतपूर्व सूक्ष्म गुरुत्वाकर्षण प्रयोगहरू गर्नुभयो। उहाँ गत महिनाको 15 तारिक सुरक्षित रूपमा पृथ्वीमा फर्किनु भएको थियो। भारी वर्षाको बीच हिजो मुम्बई महानगर क्षेत्रमा दही हाँडी पर्व धूमधामका साथ मनाइयो। गोविन्दहरूको समूहले जमीनबाट माथि झुण्डिएका दहीले भरिएका भाँडाहरू तोड्न एक अर्कासँग प्रतिस्पर्धा गरे। उपनगरीय मानखुर्दामा दही हाँडी बाँध्ने क्रममा पहिलो तल्लाबाट लडेर 32 वर्षीय एक व्यक्तिको मृत्यु पनि भयो। पिरामिड बनाउने क्रममा लागेको चोटका कारण हिजो साँझसम्म मुम्बईमा 32 गोविन्दहरू अस्पतालमा भर्ना भएका थिए। केन्द्रीय मन्त्री पीयूष गोयलले हिजो उत्तरी मुम्बईमा दही हाँडी समारोहमा भाग लिनुभयो। यस अवसरमा मानव पिरामिडहरू बनाइएका थिए र मलाड, बोरीवली, दहिसर र मागाठाणे जस्ता क्षेत्रहरूमा ठूलो संख्यामा मानिसहरू उपस्थित थिए। केन्द्रीय मन्त्रीले धेरै दही हाँडी कार्यक्रमहरूमा भाग लिनुभयो र मानिसहरूलाई उत्सवको शुभकामना दिनुभयो र बहादुर गोविन्दहरूको भावनालाई अभिवादन पनि गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले मणिपुरका राज्यपाल अजय कुमार भल्लालाई नागाल्याण्डको राज्यपालको अतिरिक्त कार्यभार सुम्पिनु भएको छ। नागाल्याण्डका राज्यपाल लक्ष्मी गणेशनको निधनपछि श्री भल्लालाई राज्यपाल नियुक्त गरिएको राष्ट्रपति भवनले जनाएको छ। क्षेत्रीय मौसम विज्ञान केन्द्र मुम्बईले हिजोदेखि यस महिनाको 21 तारिकसम्म महाराष्ट्रमा भारी वर्षाको चेतावनी जारी गरेको छ। राज्य आपतकालीन सञ्चालन केन्द्रले तेज हावासँगै धेरै भारीदेखि अत्यन्तै भारी वर्षा हुने सम्भावना भएकोले जनतालाई सावधानी अपनाउन सचेत गराएको छ। हिजोदेखि यस महिनाको 20 तारिकसम्म कोंकण तटमा समुद्रको अवस्था खतरनाक हुने अनुमान गरिएको छ, जहाँ हावाको गति प्रति घण्टा 50 देखि 60 किलोमिटर पुग्न सक्छ। यस अवधिमा माछा मार्ने मछुवाराहरूलाई समुद्रमा नजाने सल्लाह पनि गरिएको छ। रायगढ़ जिल्लामा अम्बा नदीले खतराको चिन्ह पार गरेको छ, जबकि रत्नागिरी जिल्लाको कुण्डलिका, जगबुडी र कोडावली नदीहरूले चेतावनीको चिन्ह पार गरेका छन्। यी क्षेत्रका नागरिकहरूलाई सुरक्षित रहन र स्थानीय अधिकारीहरूले जारी गरेको निर्देशनहरू पालना गर्न आग्रह पनि गरिएको छ। भारतकी तानिया हेमन्तले साइपान इन्टरनेशनल ब्याडमिन्टन प्रतियोगिताको महिला एकल उपाधि जितेकी छन्। उत्तरी मारियाना टापुहरूमा हिजो भएको फाइनलमा तानियाले जापानकी काने सकाईलाई पराजित गरिन्। यो तानियाको वर्षको पहिलो र उनको करियरको चौथो अन्तर्राष्ट्रिय चुनौती उपाधि हो। यसअघि तानियाले 2022मा इण्डिया इन्टरनेशनल, 2023मा इरान फजर इन्टरनेशनल र गत वर्ष बेन्डिगो इन्टरनेशनल जितेकी थिइन्। उनी गत वर्ष अजरबैजान इन्टरनेशनलमा पनि उपविजेता थिइन्।
अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँ बराबरको दुई राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। विदेश मन्त्री एस जयशंकरले हिजो नयाँ दिल्लीमा दक्षिण कोरियाका विदेश मन्त्री चो ह्युनसँग भेटवार्ता गर्नुभयो। चीनका विदेश मन्त्री वाङ यी दुई दिने भ्रमणमा भोलि भारत आइपुग्नुहुनेछ। अनि भारतकी तानिया हेमन्तले साइपान इन्टरनेशनल ब्याडमिन्टन प्रतियोगिताको एकल महिला उपाधि जितेकी छन्। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा 9 बजे मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।